विदेशको लत लाग्नुको कारण बुझ्न गाह्रो छैन। नेपालमा रोजगारी छैन, अवसर छैन, जसले गर्दा धेरैले विदेश जाने सपना देख्ने गर्छन्। तर अब त त्यस्तो समय आएको छ, मानिसहरू केही समय विदेश गएर पैसा कमाइहालौँ भन्दा पनि पैसा कमाउन विदेश जान जुनसुकै बाटो अपनाउन पनि तयार रहन्छन्। अहिले रोजगारदाता मुलुक पुग्नकै लागि सजिलो माध्यम बनेको छ भिजिट भिसा। सन् 2024मा भिजिट भिसामा विदेश जाने नेपालीको संख्या छ 2,74,428। यो संख्या 2023को तुलनामा 34.18% ले बढी हो। सन् 2023मा 2,04,518 नेपाली भिजिट भिसा लगाएर विभिन्न देश पुगेका थिए। तथ्याङ्क हेर्दा नेपालीहरू पनि विदेश घुम्न जान थालेका छन् भन्ने लाग्न सक्छ, तर नेपालीको वास्तविकता त्यो होइन। घुमफिरको भिसा लगाएर नेपाली युवा पसिना बगाउन गइरहेका छन्। यो भनाइलाई पुष्टि गर्न अर्को तथ्याङ्क काफी छ। सन् 2024मा भिजिट भिसाका लागि नेपालीले छनौट गरेको देश हो यूएई। 2024मा 19,886 जना नेपाली भिजिट भिसामा यूएई गएको तथ्याङ्कले बताउँछ। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2024मा 64,678 जना भारत गएका थिए। 32,564 जना थाइल्यान्ड, 12,355 जना चीन, 9,636 जना अस्ट्रेलिया, 5,424 जना मलेसिया, 5,325 जना सिङ्गापुर, 5,270 जना ओमान, 5,244 जना अमेरिका, 4,861 जना जापान, 2,579 जना बेलायत, 1,519 जना कतार र 1,453 जना नेपाली भिजिट भिसामा साउदी अरबिया गएका छन्। बाँकी 23,562 जना नेपाली भिजिट भिसामा अन्य देशहरू गएका छन्।